शुक्ल पक्षको, यो श्रावण शुक्ल पक्षको दशमी तिथि गुरु पद्मसम्भवका महान तिथि भएको छ। र उहाँको यो महान तिथिमा धनाकोशमा चाहिँ उहाँले बेसारबाट उहाँले आफ्नो जन्म लिनुभएको थियो है। उहाँलाई चाहिँ हामी फामे मामे भनेको चाहिँ आमा बाबा बिनाको उहाँलाई मान्दछौँ र महाबोधिसत्वको रूपमा हुनुहुन्छ उहाँ गुरु पद्मसम्भव। महायानको महान गुरु पनि हुनुहुन्छ र गुरु पद्मसम्भव उहाँ दोस्रो न्येपा भनेको दोस्रो बुद्ध पनि हुनुहुन्छ। र प्रथम भगवान् बुद्धको बानीमा दोस्रो बुद्ध आउँछन् र महातन्त्रायनको रूपमा आउँछन् भनेर उहाँले भगवान् बुद्धले बानी गरिसक्नु भएको छ। साथसाथै उहाँ गुरु पद्मसम्भव महान हुनुहुन्छ। उहाँ विभिन्न क्षेत्रमा उहाँले आफ्नो तिब्बत, नेपाल, भुटान, भारत विभिन्न क्षेत्रमा उहाँले आफ्नो चरित्रहरू अनि उहाँले महायानको छुई भनौँ, यो महा नास्तिकहरूलाई नाश गरेर उहाँले सबैलाई धर्ममा प्रवेश गराइसक्नु भएको छ। साथसाथै उहाँ आज जुन साउन महिनाको शुक्ल पक्षको दशमी, जसमा उहाँ चाहिँ धनाकोश भन्ने क्षेत्रमा जहाँ चाहिँ उहाँको जन्म भएको थियो, त्यो जन्म उहाँ केसरबाट भएको थियो। र साथसाथै उहाँले त्यस समुद्रमा को क्षेत्रमा उहाँले परीहरूलाई र देवीहरूलाई अथवा खेतुहरूलाई पनि उहाँले धर्म उपदेशहरू दिनुभएको अनि साथसाथै उहाँ विभिन्न क्षेत्र भन्नाले हिमाल चालको जहाँ चाहिँ छोपेमा भनेर आज हामी उहाँलाई सबले थाहा पाउन सक्छ। त्यहाँ पनि उहाँले धेरै चरित्रहरू गर्नुभएको छ। जस्तै लोगेछु भनेको चाहिँ आठौँ वर्ष, 8 वर्षको रूप लिएर उहाँले आफ्नो चरित्र देखाउनु भएको छ, जहाँ चाहिँ उहाँलाई मण्डीको राजा जसले चाहिँ उहाँलाई चाहिँ जलाउन खोजेको थियो, जसले चाहिँ मेन्दरावालाई दोषी ठहराएर उहाँलाई जलाउन खोजेको थियो, तर उहाँ जलेन। त्यो।